हो, युवालाई एकदम साथ दिनुपर्छ। हामीले आन्दोलन गरेका थियौँ।
उहाँ केपी ओलीसँग एउटै स्टेजमा चाहिँ आउँदैन भन्नुभएको हो नि खासमा।
हो, यो चाहिँ सकारात्मक छ। फेरि जनता माझ आउनु पर्यो,
जनता माझ आउनु पर्यो। तर उहाँ पूर्वी नेपाल होइन त, नेपालको पूर्वी भागमा सर्लक्कै गाउँ गाउँ घर घर पुग्नु भएन उहाँ।
पुग्नुभयो। अब उहाँहरू यो डुल्नु भएछ नि, यो डुल्नु भएपछि अब केही न केही त पक्कै टिपेर आउनुभयो होला नि डायरीमा, कागजमा।
कसरी हेर्नु भएको छ यो कुरालाई?
अब काठमाडौँ आइपुग्नु भएको छ सबैजना, अब बस्नुहोस्, छलफल गर्नुहोस्, कागजमा ट्याक्क क्लिन रूपमा लेख्नुहोस्, किन राजसपा, वाइ लेख्नुहोस्, के हो त्यो 13वटा संविधानका मूलभूत आधारभूत प्रिन्सिपल्स के हुन्।
राष्ट्रिय नीति के हो? होइन, संविधान।
कमल मालपानी उहाँ सुपारीको विषयमा पनि राजस्व छलीको विषयहरू छ, विभिन्न उहाँका त्यो जुन फर्म्याट छ नि, त्यो भन्दै गर्दा त हिजो एमालेको मिनबहादुर गुरुङलाई गरिएको त्यो जुन भाटभटेनी जलाइयो भन्ने विषयहरू छ नि, यी विषयहरू र उहाँका विषयहरू जोड्दा हिजो दुर्गा प्रसाईले एउटा कुरा भन्नुभयो, अब जेनजीहरू तपाईँहरू के गर्नुहुन्छ, भाटभटेनी त जलाउनु, अब मालपानीको सम्पत्ति के गर्नुहुन्छ भनेर हेर्नुहोस् त कस्तो कडा प्रश्न हामी माझ आएको छ। उहाँलाई हामी वरिष्ठ मानिरहेछौँ, तर हेर्नुहोस् त हामीले उत्तर दिने के हो? पूर्ण रूपले गलत थियो। बरु ऋषि धमलाको जस्तो साइकलै चढेर पैदल हिँडेर तपाईँ हिँड्नु भए भए मेरो लागि धेरै सही थियो। बरु हो मेरै एउटा बाइक थियो, म निस्वार्थ थिएँ, मेरो केही थिएन, मेरै बाइक लिएर जानुहोस्, एउटा बाइक तपाईँ पक्कै किन्नै सक्नुहुन्थ्यो।
कतिपय जेनजीहरूलाई पार्टीले समावेश गरेको छ, कोही कुन पार्टी, कोही जेनजी कुन पार्टी, कोही जेनजी समानुपातिक, कोही जेनजी प्रत्यक्षमा। तपाईँ चाहिँ चुनाव किन उठ्नु भएन र चाहिँ नि यो जेनजी नै चुनावमा होमिएको विषयलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मैले हिजो पनि त्यतिखेर मेरो आँखाबाट आँसु रसायो। राज्य पुरै रोएको अवस्थामा थियो, नेपाल आमा रुनुभएको अवस्थामा थियो, देश बलिरहेको अवस्था थियो। त्यो बेलामा मैले मेरो आँखा थाम्न सकिनँ, तर मेरो मनले जति सोच विचार गरेँ यो अवस्थामा अहिले हामीले नेतृत्व चयन गरिहाल्नु सही होइन है, केही न केही 753 तहको युवाहरूको माग आउन दिनुपर्छ भनेर नै हजुरहरूलाई प्रश्न राखेको थिएँ। तर 753 तहका स्थानीय तहका युवाहरूको सबैको माग र इन्टरनेटमा पहुँच नभएको कुरा पनि मैले त्यतिखेर हजुरहरूलाई राखेकै थिएँ। तर युवाहरूको इन्टरनेटको पहुँचमा कमी र हाम्रो आइसिटीको शिक्षाको कमीको अवस्था रहँदा रहँदै जुन सेनाले चाहिँ हामीलाई चाहिँ आह्वान गरेर सैनिक मुख्यालयमा निम्तो गरेर तपाईँहरूका राय सल्लाहलाई एकीकृत गरी नेतृत्व चयन गरेर आउनुहोस् भनेर भन्नुभएको थियो। तर त्यो नेतृत्व चयन गर्ने विषयमा हामीलाई केही समय चाहिन्छ भन्दै गर्दा साथीहरूले डिस्कर्डको मार्फतबाट हामीलाई सैनिक मुख्यालयतिर पठाएर उहाँहरू राष्ट्रपति कार्यालयमा छिरेर राष्ट्रपति कार्यालयलाई दबाब या प्रभावमा पारेर के निर्णय गर्नुभयो भन्ने विषय मलाई अनभिज्ञ छ। आज पनि मैले यो सरकार मानेर जाने कि संविधान मानेर जाने भन्ने विषय दोमनकै अवस्था छ। हाम्रा त्यत्रा शहीद साथीहरूको जुन रगत र भावनामा खेलिने काम भएको छ, जेनजी आन्दोलनको आज यत्रो प्रतिवेदन र छानबिन आयोगको केही पनि विषयहरू बाहिर नआउँदै गर्दा नोमिनेसन दर्ता हुनु र चुनावी माहौलमा देश जानु आफैमा गलत हो। भोलि उपनिर्वाचनको माध्यमबाट देशलाई झन गलत बाटोमा लाने र अहिले चुनाव जित्नुभएकाहरूलाई 4-5वटा मुद्दा बनाई उहाँहरूलाई फेरि पाखा लगाउने र उही हारेका, उही पुराना र उही जनतालाई शोषण र सामन्त गर्ने हिसाबका पात्रहरूलाई जुन ल्याउने उपनिर्वाचनको माध्यमबाट र अहिले जेनजी आन्दोलनको प्रतिवेदन अगाडि नल्याउने जुन परिपञ्च यो सरकारले रचिरहेको छ, मलाई यो कुनै पनि हालतमा स्वीकार्य भइरहेको छैन। यो परिवेशमा मैले आफूलाई नैतिक रूपले प्रश्न गर्दा अहिले चुनाव लड्नु उचित होइन र म चुनावमा नोमिनेसन नदिने र आफूले भोट नहाल्ने भन्ने विषयमा अडिग छु।
भोटै नहाल्ने तपाईँले यसबाट चुनावमा सामेल नहुने, उम्मेदवारी पनि नदिने।
भोटै नहाल्ने, नहुने, नदिने। मैले दिइनँ। 6 गते उम्मेदवारी, 5 गते बेलुका मैले संसद भवन गएँ, युवाहरूलाई सम्झना गरेँ, होइन उनीहरूको माग दिनुपर्छ। मैले कमसेकम अहिले गलत भाषा सिर्जना भयो, स्वतन्त्र भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र बनिने अवस्था भयो, तर मैले स्वतन्त्र उम्मेदवार दिन्छु भनेर एउटा आफ्नो मनमा बनाएँ। तर रातभरि मैले सोच्दै गर्दा यो मेरो नैतिकतामा आँच आउने कुरा हो। मैले अहिले उम्मेदवारी दिएँ भने जेनजीहरूले मलाई सराप्नेछन्। ती मृत आत्मा र वीर महान शहीदहरू जो हुनुहुन्छ उहाँका इच्छा आकाङ्क्षा सोच विचारभन्दा म बाहिर गएको महसुस हुने ठानेर मैले अहिले यी दुइटै गतिविधि गर्न सकिनँ।
हेर्नुहोस् त, लोकतन्त्रमा चुनाव भनेको लोकतन्त्रलाई सुदृढ गर्ने, संस्थागत गर्ने पक्ष होइन। तपाईँ पढ लेखेको मान्छेले चुनावमा जान्न भन्नु भनेको देशलाई अस्थिरतामा लाने कुरा गर्दै हुनुहुन्छ।
चुनावमा म जान्छु, तर कमसेकम जेनजी आन्दोलनको प्रतिवेदन बाहिर आओस्, दोषी को को हुन् छानबिन होस्। हामीले धमिलो पानीमा धेरैलाई धेरै दोष लगायौँ। वास्तवमा कोही 23 गते भन्नुहुन्छ, कोही 24 गते भन्नुहुन्छ। 23 गतेको दोषी को, 24 गतेको दोषी को भन्ने कुरा वास्तवमा मैले त धेरै साथ नदिए पनि धेरै वर्गहरूले साथ दिनुभएको छ, मैले स्वीकारेको छु। यही सरकारबाट बनाइएको प्रतिवेदनलाई अगाडि नल्याइकन, दोषीहरूलाई कारवाही नगरिकन जुन हिसाबले देश चुनावमा अगाडि बढेको छ, यसमा मैले अहिले परिस्थिति मान्न सक्ने र चुनावमा एक्सेप्ट गर्न सक्ने परिस्थिति बन्न सकेको छैन सर, मलाई माफ गर्नुहोस्।
हेर्नुहोस् त, यति बेला बालेन शाहले सार्वजनिक बहस नगर्ने भन्नुभएको छ। 76 जना मान्छे मार्ने हत्यारा र त्यसको मुतियारसँग म बहसमा सामेल हुँदैन भनेर उहाँले सार्वजनिक बहसको इन्कार गर्नुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? केपी ओलीसँग, गगन थापासँग र बालेन शाहले एउटै मञ्चमा बहस नगर्ने कुरापछि यति बेला आलोचना भइरहेको छ बालेन शाहमाथि, के भन्नुहुन्छ तपाईँ?
उहाँले पनि मैले जस्तै सम्भवतः जेनजी आन्दोलनका घटनाक्रमका छानबिन आयोगकै प्रतिवेदन खोज्नु भएको होला। 23 गते र 24 गतेको दोषी को भन्ने विषय नै खोजौँ भन्ने विषय नै राख्नुभएको होला। अरू अरू जेनजी साथीहरू पनि जो हुनुहुन्छ 23 र 24 को दोषी को हो यो विषय छानबिन नभइकन हामी चुनावमा जानु सही हुँदैन। तर पनि दुःखद र विडम्बनाको कुरा के छ भने तपाईँले भन्नुभयो जेनजी आन्दोलनका विषयमा अहिले बहस गरौँ भनेर तिनवटा प्रधानमन्त्री गर्दै गर्दा अहिले नै यो प्रधानमन्त्री तोकिनु आफैमा बहुत गलत र लोकतान्त्रिक मूल्य र मान्यताभन्दा धेरै बाहिरको कुरा हो। र अझ धेरै साथीहरूले यसलाई के भन्नुहुन्छ भने जातीयता भड्काउने विषय पनि हो यो, सधैँ बाहुनले नै शासन गर्ने भन्ने गर्दा आज बाहुन नै तिनैजना, हुन त म नि बाहुन नै हो, जनाइ नै लाछु, तर तिनटै बाहुनलाई चाहिँ उम्मेदवार बनाएर आँखा चिम्लेर प्रधानमन्त्री बनाउँदै गर्दा अरू भोलि हिजो भूमिपुत्र भन्ने, हिजो पृथ्वीनारायण शाहका पालामा देश निर्माण गर्न भनेर आफ्ना ज्यान रगत बलिदानी दिने, हामी त एउटा श्राद्ध गर्ने मान्छे हौँ, ब्राह्मण हौँ, श्राद्ध गर्ने मान्छे थियौँ। तर यो देश नेपालको चाहिँ परिचय बनाउने ती बहादुरहरूलाई, ती अरू निम्न हुनुभएका तल्लो स्तरले जुन राज्यले भनेर जनजाति भनेर जुन जो महान हुनुहुन्थ्यो, जसको कला धर्म संस्कृति र पहिचानको विषयमा चाहिँ उहाँहरूलाई जातित्व र भेदभाव एक हिसाबले क्लासिजम गरेर जुन एउटा तर्क वितर्क आज भइरहेको छ, यो कुनै पनि हिसाबमा लोकतान्त्रिक मूल्य मान्यता होइन।
हेर्नुहोस् त, चुनावभन्दा अगाडि भावी प्रधानमन्त्रीको रूपमा काङ्ग्रेसले गगन थापालाई अगाडि बढाएको छ, यता एमाले केपी शर्मा ओलीलाई, यता रासपाले बालेन र शाहलाई। तीनजना भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाइएका व्यक्तिहरूले सार्वजनिक बहस गर्ने कुरा, नमान्ने कुरा, सहभागी नहुने कुरा तपाईँलाई बालेनको कस्तो लाग्यो? सर्टमा भन्नुहोस् न,
समग्रमा यो राम्रो विषय हो। अहिले बहस गर्ने, सहभागी नहुने, प्रतिवेदन खोज्ने जेनजी आन्दोलनको विषयको 23 र 24 खोज्ने, अहिले प्रतिवेदन नखोजिकन किन बहस गर्ने?
किन सहभागी नहुने? जाँचबुझ आयोगबाट प्रतिवेदन खोज्ने,
दोषीहरूसँग बहस गरिन सकिन्छ। को दोषी भन्ने प्रश्नै छ। 23 को दोषी को, 24 को दोषी को?
हत्यारासँग बहस नगर्ने?
अहिले मैले उहाँलाई केही भन्दिनँ,
अनि हत्यारा चाहिँ तपाईँको आरोप मात्र त लागेको कुरा हो नि।
प्रतिवेदन ल्याइदिनुहोस्, खोजिदिनुहोस् भनेर त हामीले सुशीला कार्कीलाई बनाएको हौँ। चुनाव गर्न हामीले सुशीला कार्कीलाई कुनै पनि हालतमा सरकारमा लगेको होइन। किन होइन भने चुनावै हामीलाई गर्नु थियो भने निर्वाचन आयोगको रिटायर आयुक्त लग्थ्यौँ। संविधानको विषयमा प्रश्न चिन्ह खडा भएको थियो, सत्य तथ्य छानबिन गर्न पर्ने थियो, clean competent and impartial judiciary भन्ने अवधारणा थियो। त्यो अवधारणामा टेकेर सत्य र निष्ठापूर्वक सुशीला कार्कीज्यूले यस विषयमा छानबिन गरेर उचित प्रतिवेदन दिन सक्नुहोला भन्ने आशले मात्र युवाले केही कम्प्रोमाइज गरेका हुन्, नत्र उहाँभन्दा उत्कृष्ट धेरै राम्रा व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँ महिला पहिलो प्रधानमन्त्री भनेर पनि हामीले केही न केही कम्प्रोमाइज भने गऱ्यौँ। तर मैले भनिहालेँ, हामीलाई सैनिक मुख्यालयमा बोलाएर राष्ट्रपति कार्यालयमा रचिएका विभिन्न प्रपञ्चहरू कदापि स्वीकार्य छैन, छैन।
तपाईँलाई स्वीकार्य छैन भन्नुभयो, तर सुशीला कार्कीले यो देशलाई चुनावमा लगिहाल्नुभयो तपाईँले भनेर के गर्नुहुन्छ?
उहाँले चुनावमा लानुभयो, यो विषय धेरै ठिक छ, तर तपाईँले अहिले पनि जेनजी आन्दोलनको प्रतिवेदन ल्याएर मात्र अगाडि बढ्नुभयो भने त्यसले धेरै सकारात्मक रिजल्ट दिन्छ होला। हामी चुनाव गरौँला, तर 5 वर्ष स्थायित्वको लागि चुनाव गर्न लागि हो कि होइन? भोलि एक वर्षमै संसदको हिजोको जस्तो अवस्थामा देश विद्रोहमा र राष्ट्रिय एकता टुट्ने अवस्थामा गयो भने हामी के होलाौँ? चुनावले उचित रिजल्ट दिन सक्ला, जनभावना समेट्न सक्ला, हिजोको जस्तो दिन नआउला भनेर फेरि अहिले ग्यारेन्टी गर्न सकिएला?
हेर्नुहोस् न, नयाँ शक्तिहरू, वैकल्पिक भनिएका शक्तिहरूले आफूले आफूलाई मूलधार त भनेकै छन्, त्यसमा पनि रासपाले चाहिँ देशभरिबाट चाहिँ 2/3 सिट ल्याउने, 2/3 बहुमत ल्याउने र तपाईँहरूले चाहे जस्तो, जनताले चाहे जस्तो संविधान संशोधन गर्ने, ऐन कानुन बनाउने र तपाईँले जुन भन्दै हुनुहुन्छ अथवा जनताले जुन आशंका गरिरहेका छन् कि पुरानै जस्तो स्थिति हालीमुहाली हुने, भूमि फेरि सत्तामा बसिरहने यो परिपाटी र यो किसिमको ब्रह्मलुटबाट हामीले देशलाई मुक्त गराउँछौँ भनेर हिँडेको रासपाप्रति तपाईँको धारणा के छ खासमा?
रासपाप्रति मेरो धारणा सकारात्मक भए पनि आज जुन रासपामा देखिएका गतिविधिहरू छन्, गतिविधि भनेका टिकटका विषयका कुराहरू छन्, हिजो मुकुल ढकालले राख्नुभएको विषयहरू छ, के हो राष्ट्रपाको राष्ट्रिय नीति के हो त भन्ने विषयमा अझ पनि नीति कार्यक्रमहरूमा सार्वजनिक रूपमा खुल्ला प्रस्तुतिहरू आएको देखिँदैन।
गतिविधि भनेको के छ?
यही संविधानका विषय, यो संविधान मैले जोगाउँ राखौँ भन्न खोजेको होइन, यही संविधानको विषय पनि धेरैवटा आन्दोलनबाट धेरै शहीद मान्छे हुनुभएर आएको विषयहरू हो। तर भोलिको चाहना के हो भन्ने विषय क्लियर मैदानमा नफ्याँकिकन क्लियरिटी हुनु पर्यो। यो हामी गर्छौँ, संविधान संशोधनमा तपाईँहरूको माग यो थियो, म यो गर्छु भन्ने विषय समग्र मैदानमा नफ्याँकिकन मनमा राखेर भोलि कसको मनमा के छ रासपाको लिखित विषय चाहिँ मैदानमा नआइकन हामीले कसरी चाहिँ भोलि रासपाले यही गर्छ भनेर पनि ग्यारेन्टी लिन सक्छौँ?
भनेपछि जवाब माग्ने, नीति माग्ने, योजना माग्ने, बाचापत्र माग्ने।
नीति माग्ने हो, हामी यो गर्छौँ नै, देशको राष्ट्रिय नीति यो हुन्छ।
त्यसो भए
जस्तै संविधानमा 13वटा नीति छन् अहिलेका संविधानमा, ती 13वटा नीतिमा के कमजोरी रासपाले देख्छ, के बलियो पक्ष देख्छ?
सङ्घीयताको विषयमा स्पष्ट धारणै छैन त रासपाको।
हो, यही त विडम्बना हो। विडम्बना हेर्नुहोस् त के हो त, भनौँ भनौँ अस्पष्ट देखिन्छ।
राजतन्त्रको विषयमा भनौँ या भनौँ धर्मनिरपेक्षताको विषयमा भनौँ, अस्पष्ट देखिन्छ होइन?
उहाँले अझ
यो अस्पष्टताको बिचमा चाहिँ रासपालाई चुनेर भोट हाल्दाखेरि जनताले फेरि धोका खाने त होइन?
यही प्रश्न मेरो पनि छ, के हो त
भनेपछि तपाईँको यो प्रश्न रासपाका नेताहरूलाई यो खुल्ला मञ्चमा आएर जनताको प्रश्न, अनगिन्ती प्रश्नहरूको जवाब दिन त बालेन्द्र शाहले, रवि लामिछानेले दिनु पर्यो नि, कि परेन?
नेताहरूलाई पर्यो, तर उहाँ आउन्न भन्नुभयो नि फेरि बालेन्द्र शाह आउन्न भन्नुभयो।
होइन, जनतासँग होइन, उहाँ केपी ओलीसँग एउटै स्टेजमा चाहिँ आउँदैन भन्नुभएको हो नि खासमा।
हो, यो चाहिँ सकारात्मक छ। फेरि जनता माझ आउनु पर्यो,
जनता माझ आउनु पर्यो। तर उहाँ पूर्वी नेपाल होइन त, नेपालको पूर्वी भागमा सर्लक्कै गाउँ गाउँ घर घर पुग्नु भएन उहाँ।
पुग्नुभयो। अब उहाँहरू यो डुल्नु भएछ नि, यो डुल्नु भएपछि अब केही न केही त पक्कै टिपेर आउनुभयो होला नि डायरीमा, कागजमा।
कसरी हेर्नु भएको छ यो कुरालाई?
अब काठमाडौँ आइपुग्नु भएको छ सबैजना, अब बस्नुहोस्, छलफल गर्नुहोस्, कागजमा ट्याक्क क्लिन रूपमा लेख्नुहोस्, किन रासपा, वाइ लेख्नुहोस्, के हो त्यो 13वटा संविधानका मूलभूत आधारभूत प्रिन्सिपल्स के हुन्,
राष्ट्रिय नीति के हो? होइन, संविधानका त्यो एउटा नीति भन्नुहोस् न।
13वटा नीतिहरूको विषयमा रासपाको धारणा के छ, मौलिक हक र अधिकारको विषय के हो,
यदि तपाईँलाई विश्वास गरेर जिताएर पठाइयो, यदि फेरि पुरानो जस्तै हुनुभयो, तपाईँ देश बेच्नुभयो भने तपाईँलाई सजाय के?
पढाइयो हो के सजाय के।
या भनौँ घाती काम गर्नु भने सजाय के?
अब मेरो विषयमा मैले राख्दै गर्नु पर्दा म बञ्चरे डाँडा सिसडोलको बासिन्दा हुँ, म फोहोरबाट एकदम धेरै पीडित छु र जेनजी आन्दोलनमा मैले जोडिन परेको विषय पनि फोहोरकै विषय हो। जति हामीले जन्मदेखि, म लगभग 7-8 वर्षको थिएँ, हामी जन्मिँदादेखि आजसम्मको दिनमा आउँदा पनि फोहोरको विषयले हाम्रो नाकमा त्यो फोहोरको गन्ध मलाई सदैव कण्ठ छ। तपाईँ मलाई यहाँ चाहे पर्फ्युम ल्याएर दिनुहोस्, मेरो नाकले त्यो कतै बिर्सिँदैन। फोहोर हाम्रो लागि जटिल विषय हो। यही विषयमा मौलिक हक र अधिकारको विषयमा 2 वर्षमा संविधान बनेको 2 वर्षमा मौलिक हक र अधिकार कार्यान्वयन हुनुपर्थ्यो। हो, पुरानाले यो वास्तवमै गरेन। 72 सालमा संविधान जारी भयो, 82सम्म पनि राज्यले मौलिक हक अरूको लागि के गर्यो तपाईँहरू आफै विचार गर्नुहोस्। हामी नुवाकोट र धादिङको बासिन्दालाई मौलिक हक अहिले पनि शून्य छ।
विशेष गरी धारा 30 स्वस्थ वातावरण सम्बन्धी हक र यही अन्तर्गत पोलुटर्स पे प्रिन्सिपल भन्ने हो। राज्यले यहाँ करोडौँ रुपियाँ फोहोर मैलाको विषयमा राजस्व प्राप्त गर्छ, तर नुवाकोटको जनताले क्यान्सर, झाडापखला, हैजा, महामारी भन्दा अर्थ केही भोगेको छैन। हामीले मरेर क्रिया गर्नको लागि लास पोल्ने ठाउँ कोल्पु खोलामा, म बाहुनकै छोरा हो, जनाइ यहाँ छ, म मलामी जानुपर्छ खोलामा हो, म मलामी जानुपर्छ।
पर्छ,
मलामी गएपछि हाम्रो धर्म संस्कृति अनुसार नुहाउनुपर्छ, चोखो गर्नको लागि चुन पानी यस्तो गरेर पानी खानुपर्छ, यसरी 3 चोटि पानी खानुपर्छ।
चोखिनुपर्छ।
त्यो फोहोरको लिचडवाला पानी म त्यति सजुली पानी मेरो पितृलाई दिन सक्छु, जुन मेरो पितृहरूले त्यो खोला जोगाउनु पर्छ भनेर विभिन्न समयमा त्यहाँनिर धेरै सहयोगहरू गर्नुभएको थियो। जस्तो हाम्रो पुराना ऐतिहासिक कल्चरहरू, खोलामा माछाहरू हाल्ने पाल्ने, त्यो बेला बेलामा त्यो खोलाहरूमा कुलोहरू बनाउने प्रपञ्चले त्यो बाढीले खोलो गहिरो नबनाओस्, त्यसले धार परिवर्तन नगरोस्, नकाटोस्, मूलको अगाडि दिशा पिसाब गर्न हुँदैन भन्ने यस्ता यस्ता कुराहरू सिकाउने हाम्रा पितृहरूलाई मैले कसरी त्यो कोल्पु खोलाको 70% लिचड वर्गको पानीले उहाँहरूलाई म संवेदना दिउँ, त्यति अजुली पानी म कसरी चढाउँ, मेरो मनले मान्दैन।
अनि महानगरपालिकाको पूर्व मेयर बालेन शाहले फोहोरको विषयमा नुवाकोटवासीहरूलाई सम्बोधन गर्नुभएको छैन?
उहाँले भन्नुभएको थियो चुनावको बेलामा, उहाँले स्पष्ट भन्नुभएको थियो, 6 महिनामा म यसमा फुल क्लियरिटीका साथ काम गर्छु, मलाई विश्वास गर्नुहोस्। म नि अलिक बच्चा युवा थिएँ त्यतिखेर, हो युवालाई एकदम साथ दिनुपर्छ। हामीले आन्दोलन गरेका थियौँ, 35 देखि 40 दिनसम्म त्यो आन्दोलन अडिग थियो। तिमपिप्ले बाटोको विषयमा उठेको आन्दोलन, ककनी पासाङलामु राजमार्गको विषय हुँदै, फोहोरको जग्गा अधिकरणको विषय हुँदै त्यो आन्दोलन धेरै लम्बिन पुग्यो। त्यही अवस्थामा मेयर साहबको काठमाडौँ महानगरपालिकाको मेयर पदावधिमा रहनु भएपछि उहाँ सिस्डोलवासीहरू भेटा जानुभयो। उहाँले भन्नुभयो, उहाँको हामीले विश्वास पनि आँखा चिम्लेर गऱ्यौँ, युवा हो, पुरानाले गरेनन्, नयाँलाई नै विश्वास गर्नुपर्छ भन्ने नै थियो। तर आज उहाँको मोबाइलमा मेयरको नम्बरमा मेरो नम्बर ब्ल्याक लिस्टेड छ,
तपाईँलाई ब्लक गर्नुभएको छ उहाँले।
ब्लक गर्नुभएको छ। मैले अब सुनिता डङ्गोलाई कसरी फोन गर्ने, उहाँलाई कसरी फोन गर्ने मैले? अब जेन्जीले खोजेको जवाफदेहिता र पारदर्शिताको विषयमा हो, मैले मेयर साहबलाई गलत भने होला, हो मलाई मुद्दा हालियोस् न, तर मैले गलत गरेको थिइनँ भने मेरो मोबाइल ब्ल्याक लिस्टमा हाल्नुको अर्थ यो जवाफदेहिता र पारदर्शिता हो, कानुनको शासन हो। सरकारी रिचार्ज लिने त्यही सिम, सरकारी नम्बर भएको त्यही सिम मेयरको सचिवालय बनेर महानगरले खर्च गरेर राखेको मोबाइलमा मेरो नम्बर ब्ल्याक लिस्टेडमा राखेर हिँड्नुभयो। म नि जेन्जी हो, मैले यसमा जवाफदेहिता र पारदर्शिता के खोजौँ? म जेन्जीको आन्दोलन सकियो या अझ बाँकी छ? म के भनौँ हजुरहरूलाई?
तपाईँ त त्यहीँको, तपाईँ एउटा जेनजी मात्र होइन, तपाईँ एउटा सचेत नागरिक मात्र होइन, तपाईँ त प्रत्यक्ष रूपमा फोहोरले पीडित मान्छे हुनुहुन्थ्यो होइन?
हो, पुरै पीडित
तपाईँले त सामान्य जुनसुकै जिल्लाको मान्छेले पनि फोन गर्न मिल्ने हो नि त खासमा मेयरलाई त, तर तपाईँ त प्रत्यक्ष भुक्तभोगी र पीडित हुनुहुन्थ्यो।
मिल्ने हो। नुवाकोट र धादिङको मानिस त अहिले मैले भन्नुपर्दा काठमाडौँवासीको भन्दा पनि फर्स्ट प्रायोरिटीमा काठमाडौँ महानगर लगायत 24वटा पालिकाको महानगर या नगरपालिकाको मेयरहरूको, उपमेयरको, प्रमुख प्रशासकीयहरूको प्रायोरिटीमा हुनुपर्थ्यो। हामीले हाम्रो जीवन त्यागेर फोक्सोको क्यान्सर भोगेर उहाँहरूलाई सफामा राखेका हौँ। उहाँहरूले बिर्सिनु हो, यो गुण उहाँहरूले बिर्सिनु भएको छ। अझ अहिले मेरो माग एउटै हो, सबैले नोमिनेसन दिनुभयो, फोहोरको इस्यु र एजेन्डा तपाईँले राष्ट्रिय मिडियामा कहाँ के सुन्नु भएको छ कि? मैले त केही सुन्दिनँ,
भने चाहिँ नयाँ भनेर सर्लक्कै पत्तै हाल्ने स्थिति नभएको हो।
नभएको मेरो लागि छैन। हेर्नुहोस्, मैले
तपाईँले प्रश्न गर्नु भएको छ आफ्नो क्षेत्रको उम्मेदवारलाई, तपाईँको नीति के छ, जवाबदेहिता के छ, जिम्मेवारी के छ, दायित्व के छ, तपाईँले जुन भन्नुभयो नि ती प्रश्नहरू तपाईँले आफ्नो उम्मेदवारलाई गर्नुभएको छ सचेत नागरिकको हिसाबले।
मैले उहाँहरूलाई सधैँ गरिरहेको छु। उहाँहरूलाई फोहोर जहिले पनि उहाँहरूसँग चुनावमा जब उहाँहरू आउनुहुन्छ र मेरो भेट हुन्छ, उहाँहरूसँग मेरो वैचारिकताको हाम्रो स्तर नमिलेर हो कि झगडा या लफडाको अवस्थामा माहौल पुग्छ,
मतलब तपाईँको स्तर पुगेन कि उनीहरूको स्तर पुगेन?
उहाँको पुगेन। यही म नि चिन्तित छु। फोहोरमा हामी पीडित भयौँ, मौलिक हक र अधिकार पाएनौँ। नुवाकोटमा दुईटा क्षेत्र छ, धादिङमा दुईटा क्षेत्र छ। मान्यज्यूहरू, हामी सास फेर्नै सकेनौँ। तपाईँहरूलाई जिताएर पठायौँ, कतिजना मन्त्री हुनुभयो, कतिजना सांसद हुनुभयो, तर हाम्रो पीडा जिउका तिउ छ, कहिले हुन्छ फोहोरको समस्या समाधान भनेर हाम्रा प्रतिनिधित्वलाई सोद्धा नि त्यसको उत्तर छैन। काठमाडौँका सबै क्षेत्र नम्बरका 24वटा पालिकाका प्रतिनिधिहरूलाई सोद्धा पनि त्यसको उत्तर छैन। र उहाँहरूले हामीलाई चाहिँ गलत प्रपञ्च, आरोप प्रत्यारोप र शत्रुताको भावनाले हेर्नुहुन्छ, जबकि काठमाडौँवासी र हाम्रो सम्बन्ध नङ र मासु बराबरको हो।
जेनजी आन्दोलनपछि नेता बन्ने हुटुटीमा परेका कलाकारदेखि, पत्रकारदेखि, समाजसेवीदेखि, अभियन्तादेखि, चिया बेच्ने व्यापारीदेखि, एउटा सेयर मार्केटमा व्यापार गरिरहेका व्यापारीदेखि हरेक व्यक्तिहरूलाई यति बेला जेनजी आन्दोलनले पछि नेता बनाएको छ, नेता बनाउने हुटुटी बनाएको छ र उहाँहरू प्रत्यक्ष चुनावमा उठ्नु पनि भएको छ, कलाकार पनि हुनुहुन्छ यसमा। यति बेला तपाईँका यी प्रश्नहरूको जवाफ कसले दिने र तपाईँले प्रश्न कहिले गर्ने र तपाईँले आज जनतालाई भनिदिनुहोस् कि कस्तो प्रश्न गर्ने ती उम्मेदवारहरूलाई आज तपाईँले भनिदिनुहोस् त।
वास्तवमा जेनजीहरूलाई तपाईँहरूले कहाँ पुर्याउनु भयो? मेरो प्रश्न यही छ। वास्तविक जेनजीहरूको भावना तपाईँहरूले के बुझ्नुभयो? के छ भावना? ती शहीदहरूको भावना के छ? राष्ट्रिय परिवर्तन पार्टी भनेर जेनजीका घाइते साथीहरूले त्यसरी एउटा जुन सङ्घर्ष र मेहनत गरेर आफ्नो पार्टी बनाएर जानुभएको छ हो। तर त्यतिखेर हामी जेनजीलाई साथ दिन्छौँ, सहयोग दिन्छौँ भनेर हिँड्नेहरू अहिले विभिन्न राजनीतिक दलमा पार्टीमा जानुभएको छ। राष्ट्रिय परिवर्तन पार्टी जो खुट्टा लङ्गडा लुलो भएर गोली थापेर छातीमा एउटा आफ्नो मृत्युबाट 84 लाख जुनी पछिको एउटा यो जुनीमा त्यही माथि पनि राज्यको गोली छातीमा थापेर बाँचेर अझ पनि हामी परिवर्तन गर्छु भन्ने ती राष्ट्रिय हाम्रा जेनजी साथीहरूको जुन पार्टी छ, राष्ट्रिय परिवर्तन पार्टी, त्यो पार्टीलाई उहाँहरूले सहयोग गर्नु पर्थ्यो। अहिले उहाँहरू त आफ्नो हिसाबले हिँड्नुभयो, हामीलाई त अचानो बनाउनु भयो। उहाँहरूले जेनजीलाई अचानो बनाउनु भयो, अचानो।
तपाईँले लगाएको आरोप जस्तै आफ्नै हिसाबले आफ्नै धाराअनुसार हिँडेका ती रासपाका भनौँ, एमालेका भनौँ, काङ्ग्रेसका भनौँ, विभिन्न जेनजीहरू कलाकारहरूबाट चुनावमा उठेकाहरू होमिएकाहरूलाई प्रश्न के गर्ने जनताले तपाईँले भनिदिनुहोस् न। गाउँ गाउँमा भोट हाल्न भोट माग्न गएकाहरूलाई त्यति बेलामा उम्मेदवारलाई बाटोमै रोकेर चाहिँ के के प्रश्न गर्ने तपाईँले भन्नुहोस् न। तपाईँले भन्ने त प्रश्न आफ्नो क्षेत्रको उम्मेदवारलाई मात्रै त होला नि, तर जनतालाई यो ज्ञान दिनुहोस् न। तपाईँ यो कुरा आज भनिदिनुहोस्, तपाईँ यो कुरा तपाईँ जेनजी भएको नाताले।
तपाईँहरू जेनजीलाई सघाउन भनेर 23 र 24 गते मैदानमा हुमिनुभयो, देश विकराल अवस्थामा गयो। आज जेनजीहरूलाई पाखा लगाइदिनु भयो। जेनजीहरू, वास्तविक जेनजीहरू पाखामै छन्। तपाईँहरू आफ्नो निजी स्वार्थ, विचार, इच्छा, आकाङ्क्षा तपाईँहरूको मनभित्र के छ कसलाई के थाहा छ? केही पनि थाहा छैन। जेनजीको माग के हो भन्ने विषय के बोकेर हिँड्नु भएको छ? वास्तविक जेनजीहरू अहिले पनि पीडामा छन्, कति माइती घरमा छन्, कति खुट्टा लुला लङ्गडा छन्, कति हस्पिटलबाट डिस्चार्ज भएको अवस्था छैन। तपाईँहरू जेनजीको माग सम्बोधन गर्छु भन्दै हुनुहुन्छ, राष्ट्रिय स्तरमा जानुभएको छ, तर जेनजीको वास्तविक माग के हो भन्ने कुरामा तपाईँहरू कति विज्ञ हुनुहुन्छ? मेरो नि प्रश्न तपाईँहरूलाई यही छ,
प्रश्न यही छ, चुनाव चाहिँ बालेनले जित्ने कि केपी ओलीले जित्ने झापा क्षेत्र नम्बर 5 मा भन्ने प्रश्न कुदिरहेको छ यति बेला सोसल मिडियामा अथवा देशव्यापी रूपमा यदि चुनाव लागेको छ भने रवि लामिछाने थुना मुक्त भइसकेपछि झापा 5 मा, चितवन 3 मा, भक्तपुर 2 मा बढीभन्दा बढी भन्दैछु मैले यो कुरा, सोसल मिडियामा बढीभन्दा बढी चुनावी माहौलमा यो रस्साकसी चलिरहेको छ क्या।
यही छ हो।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो बहस कसले बाजी मार्ला भन्ने कुरा चाहिँ?
यो बस, यो रस्साकसी एकदमै राम्रो हो। अहिले पूर्ण देशलाई यी 4-5 वटा क्षेत्रले जनाइरहेका छन्। देशको चुनावी माहौल कस्तो छ भनेर हेर्दा अहिले जनता पहिला झापाका न्युजहरू हेर्नुहुन्छ, भक्तपुरको न्युजहरू हेर्नुहुन्छ, चितवनको न्युजहरू हेर्नुहुन्छ। उहाँहरूले जुन यो देखाउनु भएको ऊर्जा छ, मैले उहाँ नयाँ या पुरानो केही नै भन्दिनँ, हामी प्रश्न उठाइरहन्छौँ। जनताहरूमा जायज उहाँहरूका पीडा के हो, समस्या के हो, राष्ट्रिय स्तरमा चाहेको उहाँहरूले परिवर्तन के हो, टिपोट गरेर आउनु छर्लङ्ग हुँदैन, हुँदैन,
छर्लङ्गै भन्नु पर्यो होइन, नयाँ भनेर हुँदैन, पुराना भनेर हुँदैन। तपाईँले प्रश्न गरेको जवाब दिन सक्ने उनीहरूसँग ल्याकत हुनु पर्यो होइन।
ल्यागत हुनु पर्यो। यही विषयमा यति भन्छु, रासपा पनि 21 सिट जितेरै संसदमा आएको, उहाँको वरिष्ठ नेता मेयर साहब पनि काठमाडौँ महानगरपालिका चलाएरै आउनुभएको, उहाँहरूलाई एउटा ठुलो अनुभव नै छ।
पुरानै दलहरूसँग पनि पुरानो अनुभव छ। यी दुईटै अनुभवलाई मिश्रित गर्न सक्नुपर्छ। लाखा र पाखाको मात्र धारणा होइन। जनताले के सोच्नु पर्यो भने विविध समयमा विभिन्न सही हुन्छन्, यो समयमा को सही होला त? अहिले त यही छ नि त, सबैजना सही छन्। मैले कसरी भने प्रजातन्त्र ल्याउने विषयमा काङ्ग्रेस सही थियो होला, एमाले कहिलेकाहीँ चाहिँ चुच्चे नक्साको विषय, नाकाबन्दीको विषय ल्याउने विषय छ, त्यो सही थियो होला। माओवादीले 62 63 या एकात्मक शासनलाई चाहिँ मैले डिसेन्ट्रलाइजेसन गरेँ, सबै स्थानीय तहमा सिंहदरबार पुऱ्याएँ भन्ने विषय सही छ होला। राजाको कुरामा महेन्द्रले देश दर्ता गरेर ल्याउने विषयदेखि वीरेन्द्रले शान्ति क्षेत्र घोषणासम्मको कुराहरू सही छ होला। रवि लामिछानेले न्यायको विषय जुन उठाउनु भएको थियो त्यो 21 सिटमा बसेर, सरकारमा बसेर या प्रतिपक्षमा बसेर देखाउनु भएको विषय सही छ होला। श्रम संस्कृति पार्टीको जुन हर्क साम्पाङज्यूले देखाउनु भएको छ पाखुरा र पौर र पसिनाले मात्र नेपाल बन्छ भन्नुभएको छ, त्यो सही होला। कुलमान घिसिङले भन्नुभएको छ ऊर्जा क्षेत्रको विकास गरेर मात्र हामी अगाडि आउँछौँ भन्नुभएको छ, त्यो सही होला। गलत त को छ र? सबै सही छन्, समेटेर अगाडि बढ्नु पर्छ।
तर समेटेर अगाडि बढ्नु पर्यो होइन, आरोप र प्रत्यारोपको राजनीति गर्नु भएन।
गर्नु भएन। पुरानाले नयाँलाई दोष लाउने र नयाँले पुरानालाई दोष लाएर नेपाल बन्दैन।
तपाईँ चुनावको पक्षमा हुनुहुन्न, जेएनजीको मर्म भावना त्यो थिएन पनि थिएन र तपाईँ पनि त्यही पक्षमा हुनुहुन्छ।
हुनुहुन्न थिएन।
तर बाजी चाहिँ कसले मार्ला? प्रश्न मेरो जवाफ दिए पनि हुन्छ नदिए पनि हुन्छ है। फेरि झापा 5मा बाजी कसले मार्ला, बालेन शाह अथवा केपी शर्मा ओली?
म स्पष्ट छु, बाजी 100% जनताको निर्णयले मार्छ, जनताको म्यान्डेटले मार्छ।
भन्नुहोस्।
यही संविधानको धारा 2 ले नागरिकलाई दिएको सर्वोच्च अधिकार जुन सार्वभौम अधिकार छ भोट हाल्ने, चाहे जत्रोसुकै मान्छे होस्, चाहे प्रधानमन्त्री भइसकेको होस्, हुनेवाला होस् या नभएको होस्, या ठेलामा मकै बेच्दै गरेको होस् या गाडामा मकै बेच्दै गरेको, त्यसको भोटको पावर एउटै हो। सबैको एक भोट हो, त्यो एक भोटलाई सम्मान गर्नुपर्छ। राज्यले यदि मलाई सम्मान गर्न चाहन्छ या मेरो माग बुझ्न चाहन्छ, त्यो मेरो एक भोट सार्वभौम अधिकार चाहन्छ भने 23 र 24 गतेको घटनाको प्रतिवेदन निकालोस्। मैले उम्मेदवारी दिनु मेरो इच्छा र आकाङ्क्षा पूर्ण रूपले होइन। एउटा यो समग्र मेरो गाउँ नुवाकोट जति गरे पनि विकासै भएन, विकासै छैन। मेरो गाउँ दूरदराज छ, काठमाडौँ लगायत 62 देखि 20 वर्षसम्म हामीले फोहोर फ्याँकेर हामी क्यान्सर लाएर मर्दै गर्दा पनि आज मेरो गाउँ कर्णाली नै छ, आज मेरो गाउँ कर्णाली छ, रुकुम छ।
नुवाकोट कर्णाली छ अहिले,
हेर्नुहोस् त, बरु बाजुरा बनाएको छ, डडेलधुरा शेरबहादुर देउवालाई गाली नै गरे पनि डडेलधुरा त बनाएको छ, मेरो नुवाकोट त बनेको छैन हजुर, धादिङ बनेको छैन, पीडा आफ्नै छ।
पीडा आफ्नै छ होइन पीडा।
हेर्नुहोस् त, हेर्नुहोस्
नुवाकोटको हेर्नुहोस् त, डाक्टर अच्युतम लामिछानेले घपलक्कै जमिनमा लम्पसार परेर गरेको साष्टाङ्ग दण्डवत, त्यो ढोक कसरी हेर्नु भएको छ तपाईँले?
हुनु
यो त कुरा आइहाल्छ हेर्नुहोस्।
त्यो ढोक चाहिँ लाई म क्रिटिसाइज धेरै किन गर्दिनँ भने हाम्रो परम्परा अनुसार ढोग्नु चाहिँ सही नै हो, ढोग्नु सही हो। आफूभन्दा ठुला मानिसलाई सम्मान गर्ने, सानालाई माया गर्ने हाम्रो संस्कृति र परम्परा हो, यसले नै राष्ट्रियतामा लान्छ हो। विभिन्न टीका टिप्पणी भएका छन्, ढोग्नु सम्मान गर्नु गलत होइन। यदि यो अवस्थालाई हामीले क्रिटिसाइज गरियो भने के अब सम्मानै नगर्ने त? जनता सार्वभौम नागरिक भने नि ढोग्नु ठिक हो।
उहाँले ढोक्ने कुरालाई पनि क्रिटिसाइज गरियो। सँगसँगै यता वरिष्ठ पत्रकार ऋषि धमला राजनीतिमा घुमेपछि रौतहट 4मा बोकेको उखु, पार्दै गरेको जेरी, घुमाउँदै गरेको ट्र्याक्टर चढेको, साइकल चढेको कुरालाई पनि निकै ट्रोल बनाइयो नि।
हो,
तपाईँ चाहिँ यस विषयमा के भन्नुहुन्छ
उहाँ सबैले चिनेको परिचित मान्छे हुनुहुन्थ्यो। हामीले गएर त्यो साइकल चढेको, एउटा जनताले चढेको साइकल, एउटा किसानले जोतेको गोरु, एउटा किसानले बोकेको उखुको भारी, त्यसले यहाँनिर पारेको त्यो रगतको धर्सा हुन्छ नि, यहाँ गहिरो डाम बनेर, यो किसानको हलो जुवा बोक्दाको ठेला, साइकलको त्यो उहाँ लड्नु पनि हो भन्ने कुरो आयो नि, ब्रेकको कुरो आयो नि। यही आधारभूत आवश्यकताहरू अहिले पनि बाट माथि उठ्न सकेको छैन।
भन्ने कुरा देखाएको हो।
देखाएको घाँस छैन, आधारभूत घाँस छैन, बास छैन, बास छैन नि त्यहाँ मान्छेहरूको। हेर्नु त, आधारभूत अवस्था घर त राज्यले दिन्छु, आवासीय कार्यक्रम निःशुल्क त्यहाँ घर सुकुम्बासी भन्नु कुरा छ नि। राज्यले नभएकालाई घाँस, बास, कवास, स्वास्थ्य, शिक्षा र रोजगारिता यो व्यवस्थाले आँखा चिम्लेर जनतालाई दिन पर्ने हो। के हो त नत्र समाजवाद भनेको भन्नुहोस् त?
धनाढ्यको घरमा तालचा नलाइकन गरिब जनताले सुत्न पाउने हिसाब चाहिँ मैले बुझेको समाजवाद हो। खान पाएन कुनै मानिसले, धनीको घरमा खानेकुरा छ, खानुस्, मेरो घरको तालचा साँचो खुल्ला छ भनेर भन्न सक्ने कुन चाहिँ समाजवादी नेताको सोच विचार तागत छ?
ताकत छ, ताकत छ।
कसले भने अहिलेसम्म मेरो घरको ढोकाको तालचा साँचो खुल्ला छ? देशमा घाँस बाँस कवास स्वास्थ्य शिक्षा र रोजगारी नहुनेहरू यहाँनिर आएर यसको सही फाइदा उठाउनुहोस्। देशका विभिन्न स्थानीयका जनताका छोराछोरीहरू पढ्नलाई काठमाडौँलाई डेरा लिन खर्च छैन होला, मेरै घरको आसपासमा बरु पाल हालेर बस्नुहोस्, भाडा तिर्ने पैसा छैन भने दुःख नमान्नुहोस्, दुई छाक खाउँ बरु गुन्द्रुक र ढिँडो खाउँ, म 5 स्टारमा खान्न भन्न सक्ने कुन चाहिँ समाजवादी र कम्युनिस्ट नेताको आँटा आयो होला? मैले देख्दिनँ।
गम्भीर प्रश्न छैन यो।
गम्भीर छैन।
तर एउटा यति बेला बालेन शाह चढेको 8 करोड पर्ने गाडी जो एउटा व्यापारीले दिनुभएको थियो, निकै आलोचना भइरहेको छ नि। तपाईँले भनेको यो समाजवादको कुरासँग त तपाईँले त के भन्नुहुन्छ बालेन शाहलाई?
यो आलोचना एकदमै गम्भीर कुरा हो। हिजो हुँदैन थियो, किनभने जेनजीले नेपो बेबी नेपो किड्स भनेर आन्दोलन गरेको हो नि, जेनजीले बालेन शाहलाई अभिभावक मानेको हो नि, होइन र?
चढ्नु हुँदैन थियो।
भने हामीले अभिभावक त मानिरहेको मान्छेले एउटा उहाँको अगाडिको नाम बिर्सिए, पछाडिको नाम मालपानी भनेको छ, तर कमल मालपानी उहाँ सुपारीको विषयमा पनि राजस्व छलीको विषयहरू छ, विभिन्न उहाँका त्यो जुन फर्म्याट छ नि त्यो भन्दै गर्दा त हिजो एमालेको मिनबहादुर गुरुङलाई गरिएको त्यो जुन भाटभटेनी जलाइयो भन्ने विषयहरू छ नि, यी विषयहरू र उहाँका विषयहरू जोड्दा हिजो दुर्गा प्रसाईले एउटा कुरा भन्नुभयो, अब जेनजीहरू तपाईँहरू के गर्नुहुन्छ, भाटभटेनी त जलाउनु, अब मालपानीको सम्पत्ति के गर्नुहुन्छ भनेर हेर्नुहोस् त कस्तो कडा प्रश्न हामी माझ आएको छ।
कमल मालपानी।
उहाँलाई हामी वरिष्ठ मानिरहेछौँ, तर हेर्नुहोस् त हामीले उत्तर दिने के हो, के उत्तर दिने?
मिनबहादुरको सम्पत्ति जल्यो, अब मालपानीको के हुन्छ?
जल्यो के हुन्छ, एमाले त्यही प्राप्त गर्दा हामीले जलायौँ भन्ने नै विषय रह्यो।
अनि बालेनले चाहिँ गाडी प्राप्त गर्दा के हुन्छ?
गाडी प्राप्त गर्दा हेर्नुहोस् त नैतिक रूपमा मैले त्यसलाई सही भन्न सक्छु त, त्यो पूर्ण रूपले गलत थियो।
प्रयोग गर्दा के हुन्छ?
बरु ऋषि धमलाको जस्तो साइकलै चढेर पैदल हिँडेर तपाईँ हिँड्नु भए भए मेरो लागि धेरै सही थियो। बरु हो मेरै एउटा बाइक थियो, म निस्वार्थ थिएँ, मेरो केही थिएन, मेरै बाइक लिएर जानुहोस्। एउटा बाइक तपाईँ पक्कै किन्नै सक्नुहुन्थ्यो, चलाउनै सक्नुहुन्थ्यो, सुरक्षाको विषयहरू थियो होला, थ्रेड थियो होला। तपाईँ एउटा सम्भवतः मलाई लाग्छ त्यो महेन्द्रको एउटा गाडी हुन्छ 30-35 लाख रुपियाँ कति पर्छ, अफ रोड पनि जान्छ, सबै जान्छ नि, होइन?
सस्तोमा महँगो गाडी नेताले चढ्न पर्दैन थियो।
पर्दैन,
तपाईँले भनेको असली समाजवादमा त्यस्तो हुँदैन।
हुँदैन,
धनीको घरको तालचा चाबी खुल्ला हुनुपर्छ, त्यो नेतामा देखिएन अहिले त।
खुल्ला हुनुपर्छ। देखिए हेर्नुहोस् त,
लुट्नु पर्ने भयो अहिले त जनताले।
अब ऊ मालपानीले गरिबको छोरा बिरामी हुँदा या झापाको कोही मान्छे हुँदा या नेपालको मान्छे हुँदा एम्बुलेन्स दिएर पठाउनु होला त हामीलाई, त्यो गाडीलाई एम्बुलेन्स बनाउनु उहाँ तयार हो?
प्रश्न यो छ होइन?
प्रश्न यो छ नि मेरो, एम्बुलेन्स बनाउनु त 8 करोडको के चाहियो?
बालेन शाहलाई किन चाहियो 8 करोड गाडी? 35को महिनाले पुगिहाल्छ।
महेन्द्रको त्यो फोर व्हिलर लिएर हिँड्नु भए प्राथीभारा जाने जनताले त्यो फोर व्हिलरमा चेन बाँधेर दैनिक जीवन यापन गरिरहेको हामी सबैले देखाएको छौँ नि। हेर्नुहोस् त, कर्णालीमा जाने गाडीहरू त्यो बाटो नबनेर चेन बाँधेर हिँडेका छन्, त्यसरी गएका छन्।
जाने त्यसरी हो नि खासमा।
विडम्बना, दुर्घटना भएको छ, 50 मिटर गाडी तल खस्छ, राज्यले न क्रेन लाएर तान्न सक्छ। त्यो भारतको खसेको दुईटा गाडी हेर्नुहोस् त, ती पर्यटक भएका। भारतले हामीलाई आजको दिनमा चाहिँ त्यति गाडी सहयोग गरेको छ हो निर्वाचनको लागि। भारतलाई पनि सही या गलत भन्ने विभिन्न टिप्पा टिप्पणीहरू छन्। त्यो भारतमा खसेको दुईटा गाडी हामीले निकाल्न सकेका छैनौँ। हामी कुन अवस्थामा छौँ? एउटा छिमेकी चढ्ने हेर्नुहोस् त
अनि 8 करोड गाडी चढ्ने, अनि त्यो कमल मालपानी भन्ने व्यक्तिले 8 करोडको गाडी भ्याट करसर तिर्दाखेरि 10 करोड पर्छ भन्ने छ होइन? त्यो 10 करोड पर्ने गाडीबाट कतिवटा एम्बुलेन्स हुन्थ्यो होला, कतिवटा गाडी बन्थ्यो होला?
कतिवटा हुन्थ्यो 30-35वटा। त्यो अझै एम्बुलेन्सलाई त राजस्व हामीले तिर्नु पर्दैन
अनि धनी व्यक्तिले, व्यापारीले यसरी नेतालाई भावी प्रधानमन्त्री बन्ने लक्ष्य, उद्देश्य र सम्भावना बोकेका व्यक्तिलाई सहयोग गर्नुको पछाडि चाहिँ प्रधानमन्त्री बनेपछि मलाई फाइदा हुन्छ भनेर त होला नि, के के हो भनेपछि पुरानो र नयाँमा के फरक देखियो भन्ने प्रश्न हो।
हो। यो पूर्ण रूपले हो। मेरो यही प्रश्न हो, के फरक देखियो? हामीले गरेको आन्दोलन जेनजी भनेर गरिएको एउटा जुन जेनजीलाई पनि अहिले ब्राकेटमा नयाँ पुस्ता राख्दाखेरि या युवा पुस्ता राख्दा सही हुने हो। किन यो अन्तर्राष्ट्रिय रूपले हामीलाई घुसाइएको शब्द पो जस्तो महसुस हुन थालेको छ।
भनेपछि नयाँ पुस्ता राख्नु पऱ्यो होइन? अब जेनजी काम छैन, अब
नयाँ पुस्ता छैन। यो एउटा के हो भने नेपाललाई नेपाली नै परिचय ठिक छ नि, विदेशी शब्द किन?
सब विदेशी शब्द किन?
अनि यही जेनजीको विषयमा देशको प्रेमी त तपाईँ नै हो, म नि हो। मेरो 2055 साल 2 को महिना 27 गतेको नागरिकता हो। म अहिले 27 वर्षमा चलेर अब जेठमा 28 वर्ष पुग्छु। यदि म 28 वर्ष पुग्या भए पनि मैले निवेदन दिन मिल्थ्यो, उम्मेदवारी दिन मिल्थ्यो। म अहिले जेनजी आन्दोलनमै सहभागी आफै हुने, भ्रष्टाचार भयो, जवाफदेहिता चाहियो, पारदर्शिता चाहियो भनेर। अनि अहिले त्यो संसदको म्यान्डेट त त्यतिखेर 5 वर्ष थियो। अनि अहिले चाहिँ म चुनावमा जाँदै गर्दा मेरो लागि मैले स्वार्थ पालेर चाहिँ यो संसदलाई चाहिँ भाँड भैलो आन्दोलन कसरी र किन भयो र जेनजी आन्दोलनको भोलिको प्रभाव के भन्ने विषय आज निर्णय गर्ने कुरा फेसबुक बनेको छ। गलत लाइक गलत सेयर भनेर यो फेरि नयाँ र पुरानो दुइटैलाई आरोप छ, सहीको गलतको भन्ने साइबर सेना परिचालन भइरहेछ।
साइबर सेना परिचालन, साइबर सेना परिचालन दुवैको प्रयोग भइरहेछ
अनि अर्को कुरा म अब हजुरहरू मिडिया हुनुहुन्छ, म माफ गर्नुहोस्, तर मिडियालाई पनि आरोप प्रत्यारोप छ, बायस भएर न्युज बजाइरहनु भएको छ भन्ने आरोप छ, न्युट्रल मिडिया छैन देशमा भन्ने आरोप नै छ।
छ।
अब म वास्तविक जनताको मनमा के छ भनेर खोज्दा चाहिँ सबैप्रति मायाभाव समान देख्छु।
यता डाक्टर बाबुराम भट्टराईको उम्मेदवारी फिर्ताको विषयमा तपाईँको धारणा के छ ठ्याक्कै भन्नुहोस्।
उहाँ मभन्दा धेरै बुद्धिमानी र विद्वान हो, उहाँको सोच विचार पक्कै उत्कृष्ट नै होला, उहाँका धेरै समर्थक हुनुहुन्छ। म अहिले एकजना बोल्दैछु, उहाँले वास्तवमा सही गर्नुभयो या गलत गर्नुभयो? अब हिजो उहाँले प्रचण्डज्यूलाई पनि उम्मेदवारी फिर्ता या त्यस्तै गरेर सहयोग नै गरिदिनु भएको हो होइन भने बाबुरामजीको भित्र दिमागमा के छ त?
सहयोग गर्नुभयो उहाँले।
उहाँलाई मेरो जस्तै हुनसक्छ। अब म पनि अहिले आइनँ भने त वास्तविक जनताको चाहना के हो त मैले हेर्न सक्छु नि त एज अ रिसर्चर। अहिले त म त के छ मेरो रिसर्चको सब्जेक्ट भने impact of federalism on local governance. यो प्रश्न धेरै मैदानमा आएपछि मैले यसलाई चुज गरेँ। यसलाई चुज गरेर टियुमा चाहिँ एउटा थेसिसको पार्टबाट चाहिँ यो सबै स्थानीय तहमा सङ्घीयता आउनु अघि के थियो, आएपछि के भयो र यसको पोजिटिभ र नेगेटिभ एस्पेक्ट के हुनसक्छ र के संशोधित गरेर जाँदा उचित फाइन्डिङ पाइएला भनेर जनताले त्यसमा के राय सल्लाह सुझाव देलान् भनेर म खोज्ने विषयमा छु।
तपाईँको थेसिस त्यसमै हुँदैछ।
थेसिस त्यसमै हुँदैछ। मेरो प्रपोजल रेडी भएर म युनिभर्सिटी ग्रान्ट कमिसनमा चाहिँ आफ्नो स्कलरसिपको लागि चाहिँ त्यहाँ अलिक थोरै रकम, अब हामी न्यून किसान वर्गकै हौँ, हेर्नुहोस् अब हामीलाई त अहिले आलुको कुरा अलिकति यहाँ जोड दिइहालौँ। त्यो आलु बेचेर धान बेचेर पढ्नुपर्ने यत्रो आन्दोलन सबै थरी विषय जोडियो। मेरो आलु बुढाथोकी कोल्ड स्टोरमा छ, 90 बोरा मेरो खेतको आलु छ। त्यो आलु बोकेर हिजो मैले गाडीमा लोड अनलोडदेखि लिएर खनेर हालेँ, अझ बिसो भएको छैन। हेर्नुहोस् आलु अझ पनि खेतमा चाहिँ रोपेको छु, फल्छ भोलि 100 बोरै फल्छ, तर त्यो आलु आज एक बोराको 500 रुपियाँमा मैले बेच्न सकेको छैन। फोहोर मैलामै त्यो आलु फाल्दा पनि मैले कोल्ड स्टोरको भाडा चाहिँ 600-700 रुपियाँ तिर्न पर्ने अवस्थामा छ। भने यो अवस्थामा राज्यले किसानलाई के नीति अवलम्बित गरेको छ? त्यो आलुमा हाल्ने मल 4000 रुपियाँ बोराले मैले किने त्यो मल हेर्नुहोस् त, त्यो मल हालेर अझ मेरो घरमा त्यतिखेर आन्दोलनमा पनि भनेको थिएँ 8-10वटा वस्तु छ, 3 टिप 4 टिप मल मलाई कहिले दुःख हुँदैन। यो अर्ग्यानिक भनेको गोबरै गोबर वस्तुको मल हो, यसमा धेरै घुसन पनि, किनभने वस्तु धेरै भएर मिसाउनु पर्दैन, खान्कीको अभाव हुन्छ, वस्तुले धेरै खान्की खान्छ, मलहरू जति चाहिएको छ। अब मल पेल्याएको छु, रासायनिक मल जिन तिन थोरै नहालिकन हुँदैन। अब माटो देशले हिजोको नीतिले बिगारिदिइसक्यो क्या, देश पनि बिगार्यो, माटो पनि केही नीतिले बिगारेका छन् क्या,
माटोले रासायनिक खोज्ने भयो होइन?
खोज्ने भयो त्यो नदीकन अब हुँदै हुँदैन क्या। हेर्नु न दिन्न आलु यत्रा यत्रा गोडमिला यत्रो गेडा फल्छ। अब तपाईँको यो सरकार छ, अहिले पनि मलको विषय कति विविध आएको छ। 5 किलो मल दिनुहुन्छ, मैले 90 बोरा आलु फलाउनु पर्छ। 5 देखि 10 किलो मलले एउटा किसानको गुजारा कसरी चलिरह होला? कृषि मन्त्रीज्यूहरूले के हेरिरहनु भयो होला? यही अन्तरिम सरकारमा आउने मन्त्रीहरूले भन्नुभएको थियो हामी चुनाव नगरी नसकाई कहीँ जाँदैनौँ भन्नुभएको थियो। आज उहाँ कहाँ हुनुहुन्छ? फोहोरकै विषयमा कुलमानज्यूले चाहिँ म यो सबै कुरा सल्भ गर्छु, सबै 100% हो, खोलिदिनुहोस् भन्नुभएको थियो। तपाईँ जानुहुन्छ भने बरु म भोलि यसरी पार्टीमा जाने हिसाबमा यस्तो यस्तो मेरो छ, तपाईँहरूको समस्या म दिगो गर्न सक्दिनँ, अहिलेलाई तपाईँहरू बन्दै गर्नुहोस्, भोलि आउनेले कसरी सहयोग गर्नुहुन्छ, नोमिनेसन दिने भोलि बन्ने सांसदहरूको राय सल्लाह लिनुहोस्, अनि त्यो कुरा तपाईँहरूको संसदमा पनि बच्छ। अहिलेलाई मैले यो विषयमा निर्णय गर्न सकिनँ, मलाई माफ गर्नुहोस् भन्नु पर्थ्यो क्या कुलमानजीले।
तर उहाँले के भन्नुभयो?
तर उहाँले के भन्नुभयो, म मन्त्री छु, म गर्छु, नयाँ छु, ढुक्क भएर लाग्नुहोस्, मैले छोडेर जाने भन्ने अवस्था छैन, म यसलाई यो जुन प्रतिबद्धता जनाएको छु त्यो कम्प्लिट गर्छु। त्यो टाइममा 24वटा पालिकाहरूलाई पत्रचार गर्ने, काठमाडौँमा यो महानगरदेखि सबैलाई, सहरी विकास मन्त्रालयले 24वटा सबै पालिकालाई चिठी लेखेर पठाउने। त्यसपछि हामीलाई चाहिँ फोहोर फालेको सुरुको दिनदेखि आजसम्म के कति कमिटमेन्ट भयो र त्यसको ल्याबिलिटी कति हो त राज्यले तिर्नुपर्ने, त्यो ल्याबिलिटी राज्यले कति तिर्ने हो त्यसको आँकडा हिसाब गर्ने र राज्यले कति गरिदियो हामीलाई अहिलेसम्म, त्यो चाहिँ कमिटमेन्ट इम्प्लिमेन्टेसन स्ट्याटस रिपोर्ट जुन चाहिँ सचिवज्यूको स्तरीयमा त्यो कमिटी गठन भयो। अहिले सचिवज्यूले हाम्रो फोन उठाउनुहुन्न, सिंहदरबारभित्र छिर्न हामी सक्दैनौँ, त्यहाँभित्र छिर्नलाई चाहिँ के गर्न पर्दो रहेछ भने पास चाहिँदो रहेछ, त्यो कम्प्युटर हाल्नुभन्दा अगाडि त्यो भनेर पठाउनु पर्दो रहेछ।
पास चाहिन्छ अरे होइन?
अब हामी त फोहोरको अधिकार माग्न आयो, हाम्रो कुरा अलिक चर्कै हुन्छ, उहाँहरूलाई पच्दैन। अब सचिवज्यूहरूले त्यो हेड्याक किन वाइ भन्नुहुन्छ, अब उहाँहरूलाई तलब भत्ता आइहाल्छ हेर्नुहोस् होइन, त्यो हेड्याक उहाँहरूले लिनुहुन्न, हामी हेड्याकमै छौँ
भनेपछि अल्पत्र अवस्थामा छोडेर जानुभयो कुलमान घिसिङ।
कुलमान घिसिङले। अनि यही कुरामा अलि दुखेसो मेयर साहबको पनि हो क्या बालेनको, उहाँले अहिले 5 वर्ष सर्लक्क राम्रोसँग कार्यकाल चलाइदिनु भएर अनि बिचको 2-3 वर्षको टाइम चाहिँ देश दौडामा क्या मेयरबाट सकियो कार्यकाल, काठमाडौँमा हाई हाई गरी जित्नुभयो, काम पनि सकाउनु भयो, हाम्रो नुवाकोटको केही हिसाबमा फोहोरका कमिटमेन्ट पनि सकाइदिनु भयो, सेग्रिगेसनको त्यो 3R भने रिड्युस, रियुज र रिसाइकल गरेर रिफ्युज हुने मात्र फोहोर भनेको 5 गाडीदेखि 7 गाडी जुन चाहिँ फोहोर चाहिँ कुनै पनि हालतमा प्रयोग हुन सक्दैन, त्यो पनि प्रब्लम सल्भ गरिदिएर।
सम्पन्न भयो।
किन मैले उहाँलाई सल्भ गर्नु भने काठमाडौँ महानगरपालिकाको विशेष अधिकार हो त्यो ल्यान्डफिल साइडमा 24वटा पालिकालाई कसरी फोहोर ल्याउने भनेर पत्रचार गर्ने अधिकार काठमाडौँ महानगरपालिकालाई छ। त्यति सकाइदिएर 5 वर्ष कार्यकाल उहाँले सकाउनु भयो भए उहाँ जस्तो हाई हाई अनि 2 महिना देशमा चाहिँ दौडामा डुल्ने 2 वर्ष, किनकि त्यतिखेर चुनाव आउन लाग्थ्यो नि त स्थानीय सरकारको कार्यकाल सकेपछि, अनि डाइरेक्ट उहाँहरूले फेस टु फेस भन्नु पर्थ्यो, म यसरी यहाँ अहिले हिँडे अवस्थामा होइन, आफ्नै पार्टी यी जेनजीदेखि लिएर सबैका विचारलाई हामीले विश्वास गरेका थियौँ नि, यी सबैमा आएर अनि हाम्रो अभिभावक बनेर हाम्रो वरिष्ठदेखि राजनेता बनेर अनि अगाडि बढेर जानुभएको भयो नि, उहाँलाई प्रधानमन्त्री होइन 2/3 प्रधानमन्त्री बनाउनु कसैले कुनै माइकल लालले रोक्न सक्दैन थियो, तर अलिकति हतार चाहिँ गर्नुभएको हो कि भन्ने विषय चाहिँ मलाई चिन्ता लाग्छ। अलि हतार भयो कि
समयले माग्या भन्छ नि त,
समयले मागेको भन्छ, तर मैले हिजो समय कहाँ दिएँ त भन्ने कुरा नि सम्झिनुपर्छ। समयले मागेको भन्दै गर्दा मेरा बा आमालाई चाहिँ मैले चाहिँ आज घरमा श्राद्ध छ जस्तो, आज त मैले कुनै श्राद्ध गर्न त पर्दैन, तर कुनै मैले गर्ने श्राद्ध छ, तर आज चाहिँ श्राद्ध गर्ने दिनमा चाहिँ समयले मागो भनेर म घरमा श्राद्ध नै नगरिकन अन्त काम गर्न जान मिल्छ भन्नुहोस् त? श्राद्ध त मैले अझ अर्को विशेष कुरा, यसलाई मैले जेनजी आन्दोलन सम्झिन यो टुप्पीलाई ट्याक्क राखेको छु होइन, यो टुप्पी यति लामो भयो क्या, यसको मेजरमेन्ट मैले गरिरहेको छु क्या, एउटा यसो राखेर नापिरहेको छु होइन, यो टुप्पी यत्तिको छ, यो जेनजीको मागहरू कहाँ पुग्दो रहेछ होइन, यो वास्तवमा देश एकता भएर शान्तिपूर्ण र हिजोको अवस्थामा फर्किन र समस्या समाधान हुन कहाँ पुग्दो रहेछ होइन।
नाप्नु भएको छ?
मैले यो टुप्पी किनकि कपाल खौरिएँ त्यतिखेर, कपाल खौरिएँ, पीडा भयो, सबै थरी कुराहरू थिए होइन, त्यो भावनात्मक विषय मैले त्यहाँ मुख्यालयमै राख्दा पनि धेरै साथीले धेरै विचार चाहिँ राख्नुभयो।
मापन एउटा
त्यो कुराले मलाई पनि भावनात्मक रूपमा एउटा राज्य रोइरहँदा मेरो आँखा रसाए होइन, तर गलत आरोपहरू प्रपञ्चहरू त्यहाँ प्रयोग गर्नुभएको छ, त्यो कमेन्टका शब्दहरू छ। तर मैले होइन भने 100वटा कमेन्ट नराम्रो भए पनि एउटा मानिसले दिनुभएको सल्लाह सुझाव र ऊर्जाले मलाई आजसम्म मोटिभेटेड चाहिँ बनाएको छ। तर हामी एउटै कुरा के हो भने बुझ्दैनौँ, हेर्छौँ दिमागमा के आउँछ त्यो वास भइरहेको हुन्छ कि ब्रेन वास, म्यानस्ट्रोमिङ भन्छ नि होइन, त्यो भइरहेछ। अनि रोजगारी छैन, केही पनि छैन, मेरो पनि छैन, अनि आवेग छ, अनि यथार्थ के हो बुझ्दैनौँ, दिमागमा के आउँछ लेखिहाल्छ। हेर्नुहोस्
सोसियल मिडिया युजरले
हेर्नुहोस् त, त्यसरी लेख्दै गर्दा के होला? यही अवस्था त हो हाम्रो। अनि कपाल खौरियो, अब यो टुप्पी त राखियो, अब त्यो मनले मानेन क्या, होइन
यो टुप्पी अब लामो कतिसम्म हुन्छ, यो पीडा अथवा सम्बोधन कति हुन्छ भन्ने कुरा हो।
होइन, कति हुन्छ भन्ने कुरा नि एउटा अब बिर्सिन सकिन्छ नि, होइन र?
जब सम्बोधन हुन्छ नि तब तपाईँले टुप्पी काट्नुहुन्छ।
हेर्नुहोस्, कमसेकम यसलाई चाहिँ अब हिन्दू परम्परा हो एक हिसाबले सही छ, तर मैले कपाल चाहिँ वर्तमान पछि चाहिँ त्यति खौरिया थिएन। मेरो वर्तमान पछिको पहिलो कपाल खौराइ नै भयो जेनजी आन्दोलन, होइन।
जेनजी आन्दोलन
अनि त्यसपछि कतिले यो बा आमा हुनेले गर्नु हुँदैन भने म चाहिँ दसैँ र तिहार नमनाउने अवस्थामा नि फेरि थिएँ क्या, त्यो समयमा थियौँ हामी। तर त्यो टिका छोड्नु भने पनि फेरि धेरै ठुलो अवस्था हो रे। त्यो हिन्दू धर्म र परम्परा अनुसार तपाईँ हामीले त्यो टिका छोड्यौँ भने त्यसको नेगेटिभ इम्प्याक्ट आउँछ भन्ने कुराहरू पनि आए क्या। मलाई
सब चिज सुनसान भयो है।
सुनसान, त्यो दसैँ के रमाइलो, तिहार रमाइलो के भयो भन्नुहोस्?
76 जना शहीद,
आज पनि के रमाइलो छ? यो नेताहरू के आधारले, के रमाइलोले, के मनोविज्ञानले यस्तो ऊर्जासहित कराउँदै दलबलसहित किन यसरी हिँडिरहेछ? यानि कि त्यतिखेरको त्यो प्रतिवेदन आएको छैन, सही को थाहा छैन, गलत को हो थाहा छैन। हेर्नुहोस्, केही भनेकै छैन।
जाँचबुझ आयोगले केही भनेकै छैन।
हामीलाई चाहिँ तपाईँको सैनिक मुख्यालय बोलाएर राष्ट्रपति कार्यालयमा प्रधानमन्त्रीलाई शपथ खुवाउने काम भएको छ। हेर्नुहोस् त,
हेर्नुहोस् न, चुनावमा उम्मेदवार उठेर चुनाव जितेका व्यक्तिहरू प्रतिवेदनपछि पक्राउ पर्ने पो हुन् कि, संलग्न हुने हुन् कि?
हो। अनि हुने उनको उपनिर्वाचनमा फेरि देश जान्छ, तिनीहरू त कारवाही भएपछि उपनिर्वाचन हो।
हुन्छ।
वैदेशिक हामीलाई ऋणको भार थपियो भन्ने विषय नै हो। वैदेशिक ऋणको भार थपिएर नै।